नमस्कार दर्शकवृन्द, यहाँहरूलाई थाहै छ इलाम 2मा नेकपा एमालेका उम्मेद्वार सुहाङ नेम्वाङले विजय हात पार्नुभएको छ। उहाँ विजयी हुनुभएको छ। अब धेरै भूमिका बाँध्दिनँ म। विजयी उम्मेद्वार सुहाङ नेम्वाङ हामीसँग हुनुहुन्छ। अब त माननीय ज्यू भनेर सम्बोधन गर्दा पनि हुन्छ, तर प्रमाणपत्र लिन बाँकी छ। नमस्कार, स्वागत गरेँ, बधाई, शुभकामना र विशेष गरेर शुभकामना अझ, किनभने चुनौतीहरू धेरै छ, अवसर धेरै देख्नु भएको छ कि चुनौती धेरै देख्नु भएको छ?
धेरै धेरै धन्यवाद छ। यसलाई हामीले चुनौतीको रूपमा पनि लिनुपर्छ, अवसरको रूपमा पनि लिनुपर्छ। अवसरको रूपमा किन लिनुपर्छ भने अहिले हामी एउटा नयाँ युगमा प्रस्थान गरेका छौँ। नयाँ युग कस्तो त भन्दा हाम्रा अग्रजहरूले जुन भोटो पठाउनु भयो, उहाँले रगत पसिना बगाएर व्यवस्था परिवर्तनका निम्ति, हक अधिकारका निम्ति, निरङ्कुश शासनका निम्ति लडेर अहिले हामी जुन धरातलमा उभिएर बोलिरहेका छौँ, त्यो युगबाट हामी अर्को नयाँ युग, त्यो भनेको अवस्था, अब अहिले हो
हो, अवस्था परिवर्तन, व्यवस्था परिवर्तन गरियो, तपाईँले भने जस्तो होइन, रगतहरू बगाइयो, के के भयो, जेल नेल सबै थोक भयो, व्यवस्था परिवर्तन भयो।
हजुर
अब अवस्था परिवर्तनको लडाइँ हो।
हो, अहिलेको आवश्यकता पनि हो र अहिलेको अवस्था परिवर्तनको युगमा हामीले प्रस्थान गरिराख्दाखेरि यो एउटा अवसरको रूपमै हेर्नुपर्छ। चुनौती थुप्रै छ, त्यसलाई अब सबैजनासँग हातेमालो गरेर सबैजनाको सल्लाह सुझाव लिएर कसरी सकारात्मक हिसाबले सामाजिक र आर्थिक समृद्धिको लागि हामी अगाडि बढ्न सक्छौँ भनेर हामी त्यो चुनौतीपूर्ण कुरालाई हामीले छिचोल्दै अगाडि बढ्न जरुरी छ। त्यही कारणले गर्दाखेरि अवसर पनि हो, चुनौतीपूर्ण पनि छ।
दुइटै छ होइन।
हजुर,
समीक्षा कसरी गर्नुहुन्छ? समीक्षा गर्नुपर्दा यो विजयको तपाईँहरूको अपेक्षा कति जति थियो? सर हेर्दा फिल्डको कुरा गर्ने हो भने मैले नेकपा एमालेका कार्यकर्ताहरूसँग कुरा गर्दा यति ठुलो मतान्तर होला भन्ने हामीलाई लागेको थिएन भन्ने थियो। यहाँहरूको आकलन के थियो?
उहाँले त्यस्तो भन्नु भएको छ जस्तो लाग्दैन मलाई, किनभने हामी डे वानदेखि हामी जुन बेला घर दैलो कार्यक्रम गर्दै हिँड्यौँ, जुन तरिकाले उहाँले स्वागत गर्नुभयो, जुन माया हामीले प्राप्त गऱ्यौँ, जुन तरिकाले हामीलाई उहाँले साथ सहयोग गर्नुभयो, त्यो सबै देख्दाखेरि पनि एक हिसाबले हाम्रो मतान्तर राम्रै हुन्छ भन्ने हामीले आकलन गरेका थियौँ।
ए आहा हो
यति हुन्छ उति हुन्छ भनेर हामीले अङ्कगणित हिसाबले चाहिँ गरेका थिएनौँ, तर मतान्तर राम्रै हुन्छ भनेर हामीलाई विश्वास थियो।
के तत्त्वले काम गर्यो जस्तो लाग्छ सबैभन्दा बढी? जस्तो मूल्याङ्कन हुन्छ नि, जस्तो तपाईँ विशेष गरेर चर्चा हुन्छ युवा होइन, अर्को बौद्धिक भन्ने छवि, शालीन व्यक्तित्व जुन सुहास नेम्वाङमा थियो, उहाँसँग त हामी पटक पटक संवैधानिक कानुनी जटिलताहरू भयो भने उहाँको छुट्टै उपनेताको होइन त्यो कार्यकक्ष छ, त्यहाँ गएर हामीले पनि लिने हो सुझावहरू, के हो यो भनेको, के हो यसको बारेमा के हो भनेर सिक्ने हो होइन। र त्यही किसिमको तपाईँको पनि शालीन व्यक्तित्व रहेछ, त्यो कुरोले नै प्रभाव पार्यो। अर्को केही सहानुभूतिको पनि कुरा भइरहेको छ, अरू केही यस्ता कुराहरू अथवा मैले भनेको केही बढी भयो, के लाग्छ कुन तत्त्वले अलि बढी प्रभाव पार्यो?
यसमा तिन चारवटा कुराले ठुलो भूमिका खेलेको छ। मेरो आफ्नो कुरालाई अलिकति साइडमै राखौँ अहिलेको लागि।
अह
हाम्रो नेकपा एमालेको सङ्गठन पहिलेदेखि नै बलियो छ, राम्रो छ। त्यही माथि फेरि नेकपा एमालेको सङ्गठन भनिरहँदाखेरि त्यसमा हाम्रो बुवा पनि पर्नुहुन्छ, होइन?
अवश्य।
उहाँले गर्नुभएको काम, उहाँको जुन तरिकाको छवि थियो, जुन स्वच्छ छवि थियो, उहाँ जुन तरिकाले इमान र निष्ठापूर्वक उहाँले काम गर्नुभयो, त्यो एउटा आफ्नो त्यो दुईवटा कुरा भयो। अर्को कुरा भनेको इलामको जनताको जुन तरिकाको विश्वास हाम्रो सङ्गठनप्रति छ, त्यसलाई पनि हामीले तेस्रो नम्बरमा लिन सक्छौँ। र अर्को कुरा भनेको नेकपा माओवादी केन्द्र, जसको सङ्गठन आफैमा बलियो छ, उहाँहरूप्रति आफ्नो सङ्गठनभित्र विश्वास पनि छ।
हो,
र अरू भनेको नेपाल परिवार दल लगायतका विप्लव समूहको नेकपा र अन्य धेरै यस्ता विविध कारणहरूले गर्दाखेरि हाम्रो यो जित सुनिश्चित भयो र हाम्रो मतान्तर पनि अलिकति फराकिलो नै हुन्थ्यो भन्ने हामीले आकलन गरेका थियौँ।
सम्पूर्ण गठबन्धन, सबै गठबन्धनको कुरो हो।
यो सबै विविध कारणले गर्दाखेरि भनौँ।
स्वाङजी, के छ भावी योजनाहरू? साँच्चै भन्ने हो भने नेकपा एमाले एकजना युवालाई विश्वास गरेको छ, पत्यायो र तपाईँलाई मैदानमा उतार्यो, र इलामेली जनताले पनि एमाले जसलाई विश्वास गर्यो त्यही अनुहारलाई मोहर लगाइदिएको छ, पत्याएको छ, विश्वास गरेको छ।
र त्यसरी अब सङ्घीय संसदमा पठाइ नै सक्यो। अब केही प्रक्रियाहरूको कुरो छोडिदिउँ। के छन् योजना इलामलाई लिएर, देशलाई लिएर? दायित्व त दुवैतर्फ छ, किनभने सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद हो तपाईँ र इलामको सांसद हो, फेरि के छ योजना?
मैले योजनाको कुरा गर्दाखेरि अलिकति लामो हुनसक्छ, हामीसँग समय छोटो छ, त्यही कारणले गर्दाखेरि
मसँग त पर्याप्त छ समय, तपाईँलाई जुलुसमा हिँड्नुपर्ने होला।
मैले सतही हिसाबले कुरा गर्न चाहेँ। अब मेरो भूमिका भनेको नीति निर्माण, कानुन निर्माणको कुरा हो र सुशासनको कुराहरू, संविधान कानुनको कुराहरू।
अवश्य।
त्यस सँगसँगै मैले अर्को भूमिका के पनि निर्वाह गर्नुपर्छ भने विकासका कुराहरू जुन जनताले एकदमै नजिकबाट अपेक्षा गरेका हुन्छन्।
हो हो
मैले विकासको कामहरूको कुरा गर्दाखेरि शिक्षा स्वास्थ्यको विकास भने अहिले अपरिहार्य हो भन्ने हामीले ठानेको छौँ।
हो।
त्यस सँगसँगै इलामको छिटो छरितो रूपमा समृद्ध हामीले चाहने हो भने कृषि र पर्यटनलाई विशेष ध्यान दिनुपर्छ भनेर भनेका छौँ।
ठिक, यी कुराहरू हामीसँग पनि राखेका छन् मतदाताहरूले,
र यो सबै विकासका आधारहरूलाई फेरि पूर्णता दिने हो भने पूर्वाधारलाई हामीले विशेष प्राथमिकता दिनुपर्छ।
बाटोघाटोको कुराहरू भन्नुभयो है।
किनभने शिक्षा राम्रो गर्दा गर्दै बाटो भएन भने पुग्न सकिँदैन, स्वास्थ्यको कुरामा पनि त्यही हो।
हो, ठिक भन्नुभयो।
त्यही कारणले गर्दाखेरि प्राथमिकता र आवश्यकताको हिसाबले हामी अगाडि बढ्छौँ र त्यसलाई नै मैले नीति निर्माण र सुशासनसँग मैले जोड्न चाहेँ। किन भन्दाखेरि कतिपय कामले बजेट पाउँदा प्राप्त गर्दा गर्दा पनि कामहरू अगाडि बढ्दा बढ्दा पनि सुशासनमा अलिअलि कमजोरी त्यो रोकिन्छ हो।
अनियमितता हुँदाखेरि त्यो रोकिन्छ, ब्रेक लाग्छ, ब्रेक लाग्छ।
त्यही कारणले गर्दाखेरि कृषिको क्षेत्रमा, शिक्षा स्वास्थ्य पर्यटनको क्षेत्रमा नीति निर्माणले केही गरेर त्यो क्षेत्रलाई अलिअलि छोएको छैन भने त्यसलाई परिवर्तन गर्नुपर्छ भने, प्रभावकारी बनाउनुपर्छ भने त्यो भूमिका पनि मैले इमान्दारितापूर्वक निर्वाह गर्नेछु।
हामी चुलाचुलीतिर जाँदाखेरि, विशेष गरेर चुलाचुलीतिर जाँदाखेरि कस्तो भौगोलिक जटिलता रहेछ भने हेर्दा यहाँको भन्दा सुगम हो, तराई छ, बाटोघाटो छ, बिजुली छ, सब थोक ठिक छ, तर सरकारी सेवा सुविधाहरू लिनका लागि निकै धेरै होइन लामो यात्रा तय गर्नुपर्ने बाध्यता छ। र त्यो बाध्यता हटाउँछौँ भनेर तपाईँहरूले पनि प्रतिबद्धता गर्नुभयो, अन्य दलहरूले पनि गरेका छन्, सबैले गरेका छन्। चुनावको बेला फेरि सबैले गर्दा रहेछन्, यहाँ सरकारी अफिसहरू राख्नुपर्छ, यहाँको काम यहीँबाट गर्नुपर्छ। किनभने कतिपयले एक महिनासम्म एउटा नागरिकता बनाउनका लागि लगाएको टाढा छ, एक हप्ता जति यहीँ सानो कामका लागि होटेल बुक गर्नुपर्ने त्यो परिस्थिति छ। त्यसलाई हटाउनका लागि मैले देखेको यति हो, अरू त अब यहाँहरू स्थानीय नै हुनुहुन्छ, यहाँको बुझ्नुभयो होला। यसलाई हटाउन चाहिँ के गर्नुहुन्छ? केही दबाबहरू केही गर्नुहुन्छ त्यहाँ?
अनि मैले अगाडिदेखि नै हरेक मन्तव्यमा आजभोलि हेर्दाखेरि मैले भन्ने गरेको छु, तपाईँहरूका साना साना सुख दुःखको कुरामा म एकदमै समर्पित भएर लाग्नेछु, मैले भन्दै हिँडेको छु। र त्यस सँगसँगै मैले अगाडि पनि जोडेको छु सुशासनको कुरा। यो सबै सुशासन अन्तर्गतै पर्ने भएको कारणले गर्दाखेरि र उहाँहरूको साना साना सुख दुःख जस्तो कि डकुमेन्टेसन हुनसक्छ, उहाँहरूलाई कहिलेकाहीँ कानुनी सल्लाह चाहिएको हुनसक्छ, होइन, त्यो सबै कुराहरूमा म एकदमै इमान्दारितापूर्वक म समर्पित भएर उहाँहरूको मैले समस्याको सम्बोधन हुने गरेर मैले स्थानीय तह, प्रदेश सरकार र केन्द्र कसरी समन्वयकारी भूमिका मैले खेल्न सक्छु, म ती निर्वाह गर्छु।
गर्नुहुन्छ, पहल गर्नुहुन्छ होइन? अब अर्को कुरा भनेको कतिपयले भन्छन् नि, माननीयहरूले, सांसदहरूले चुनावको बेला गर्छु नभनेको, प्रतिबद्धता नगरेको एउटा कुरा पनि हुँदैन, तर पछि बिर्सिदिन्छन् भन्ने हुन्छ। त्यो रोगले नयाँ पुस्तालाई, नयाँ अनुहारलाई छुँदैन होला नि, होइन?
हामीले अहिले जुन युगमा छौँ, फेरि हामी जुन परिवर्तनको बाटोमा हिँडिरहेको छौँ, हामीले अरे भन्ने शब्दलाई चाहिँ अलिकति नजरअन्दाज गर्नुपर्छ भन्ने लाग्छ मलाई। अरे भन्ने शब्दलाई हामीले बोकेर हिँड्यौँ भने अब अरे त थुप्रो हुन्छ, यसले यस्तो गर्छ अरे, उस्तो गर्छ अरे। त्यही कारणले गर्दाखेरि हामी जुन अब यो बाटोमा हिँडिरहेका छौँ त्यसलाई अब एकअर्काप्रति विश्वास गर्ने हो अनि एकअर्कालाई घचघचाउने पनि हो, होइन।
हो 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 हो।
त्यही कारणले गर्दाखेरि यो जे जे पनि कुरा उठेको छ त्यसलाई अब सम्बोधन गर्ने हिसाबले नै हामी लाग्नेछौँ। त्यसलाई अब मैले भन्नुपर्दाखेरि बाटो मैले उहाँहरूको घर घरमा पुग्ने बेलामा विश्वास जित्ने मौका दिनुहोला भनेर मैले भन्दै हिँड्ने गरेको छु। त्यही कारणले गर्दाखेरि हजुर हजुर
अब त त्यो विश्वासलाई कायम राख्ने कुरो हो, होइन? विश्वास त गरियो, मोहर त लगाइयो।
हजुर हजुर, अब त्यो हाम्रो काँधमा आएको छ र त्यसलाई पूर्णता दिनको लागि म तत्पर छु।
अन्तिममा सुहाङजी, यो महत्त्वपूर्ण समय त तपाईँले दिनुभएको छ, यसका लागि आभारी छौँ नै हामी।
हजुर
र।
र अन्तिममा यो रणनीतिको कुरो क्या, के रणनीति अख्तियार गर्नुभएको थियो? एउटा त बुझियो, तपाईँ मञ्चहरूमा बोल्नुभयो, आमसभाहरूमा बोल्नुभयो, औपचारिक होइन सभाहरूमा सम्मेलनहरूमा बोल्नुभयो, तर औपचारिक रूपमा कुनै पनि मिडियालाई अन्तर्वार्ता दिनु भएन। एउटा मिडियामा दिनुभएको थियो सुरुवाती चरणमा, अलिअलि ट्रोल भयो, त्यहाँबाट सजग हुनुभयो कि के हो यो रणनीति, के के अख्तियार गर्नुभयो यो लगायतका अरू रणनीति पनि अब त खुलाउँदा भइगयो नि,
होइन, यो रणनीति
के के गर्ने के के नगर्ने के भएको थियो?
भन्दा पनि हामी धेरैजसो हाम्रो शुभचिन्तकहरू शुभेच्छुकहरूसँग भेट्नको लागि नै अलिकति व्यस्त भयो। फेरि त्यो व्यस्ततामा हामीले केही बोलिरहँदाखेरि
होइन होइन, बोल्ने कुरा त हिँड्दा हिँड्दै नै हुन्छ क्या त्यो घर दैलोमा।
हो त्यो व्यस्ततामा मैले बोलिरहँदाखेरि केही कुराहरू छुटाउँछु कि भन्ने एउटा चिन्ता त रहिरहन्छ होइन। फेरि अब तपाईँहरूलाई मैले टाइम दिँदाखेरि राम्रैसँग टाइम दिनुपर्छ भन्ने लाग्छ। यसरी नै अब आनन्द साथ बोल्न पाउँदाखेरि होइन, मैले मेरो जे जे भन्नु मैले पर्ने हो त्यो कुराहरू मैले स्पष्टसँग राख्न सक्छु, जस्तो कि आज गरिरहेको छु।
हो हो,
हाम्रो रणनीति भनेको के हो भने प्रत्येक घरका व्यक्तिहरूलाई हामीले भेट्न पाऊ भन्ने हो। अनि मैले नयाँ तरिकाले अगाडि बढ्नुपर्छ भन्दै हिँडेको छु आजभोलि। भाषण शासन कम गर्ने, त्यसपछि प्रत्यक्ष रूपमा भेट्ने, उहाँहरूको कुरा सुन्ने, उहाँहरूको कुरा सुनेर त्यसलाई टिपोट गर्ने, त्यसलाई कसरी छिटोभन्दा छिटो सम्बोधन गर्न सकिन्छ भनेर हामीले के भन्छ तत्पर भएर दृढतापूर्वक हामी अगाडि बढ्ने भनेर मैले त्यसरी भन्दै आएको छु।
प्रत्यक्ष आम्ने सामने।
त्यही कारणले गर्दाखेरि मिडियामा ट्रोल भयो यो भन्ने कुरालाई मैले त्यति ध्यान दिएको छुइनँ, ट्रोल गरेको छैन कसैले पनि मलाई, अनि मलाई त्यो ट्रोल भएको जस्तो महसुस पनि भएन। त्यही कारणले गर्दाखेरि मिडियाहरूलाई मैले अब एकदमै क्षमा प्रार्थी छु। मैले समय दिन नखोजेको चाहिँ होइन, व्यस्तताको।
तपाईँ मान्छे तपाईँ सिपालु नै हो। संविधान सभा अध्यक्षज्यूसँग पनि मैले व्यक्तिगत रूपमा 2-3 पटक जति, 4-5 पटक जति होला अन्तर्वार्ता, व्यवस्थित अन्तर्वार्ता चाहिँ हिँड्दा हिँड्दै त कति भयो होला होइन, गर्ने अवसर पाएँ। उहाँलाई जब जटिल प्रश्नहरू सोधिन्छ उहाँले यसरी घुमाउनुहुन्छ कि त्यो हो पनि भन्नुहुन्न, होइन नि भन्नुहुन्न। त्यही किसिमले तपाईँ पनि सट्ट एउटा बाटो खोजेर निस्किहाल्ने त्यो बुवाबाटै आएको होला होइन?
होइन, मैले त उत्तर दिएँ नि, मैले भनेँ नि तपाईँलाई, मैले दिन चाहँदा चाहँदा पनि समयको व्यस्तताको कारणले गर्दाखेरि मैले दिन सकिनँ। म त्यसका लागि क्षमा प्रार्थी छु, किनभने तपाईँले धेरै माया गर्नुभएको छ, बुवाले पनि तपाईँहरूलाई धेरै माया गर्नुभएको छ सधैँ। त्यही कारणले गर्दाखेरि अब तपाईँहरूबाट पनि सल्लाह सुझावको मैले अपेक्षा गरेको छु, किनभने पुरै क्षेत्रलाई ओगटेर बस्नु भएको छ तपाईँले, पुरै क्षेत्र बुझ्नु भएको छ गहिराई रूपमा।
अवश्य,
त्यही कारणले गर्दा सल्लाह सुझावको अपेक्षा गरेको छु।
धन्यवाद मान्यज्यू, शुभकामना, सबैभन्दा बढी सफल हुनुहोस्, तपाईँको कार्यकाल सफल होस् वा माननीय होस् त यस्तो भन्ने परोस् सबैको मनमा, तपाईँहरूसँगै लोकतन्त्र सफल होस्, यो व्यवस्था सफल होस्।
हुन्छ हुन्छ। तपाईँले देखाउनु भएको भरोसा र तपाईँले दिनुभएको जुन माया छ त्यसलाई मैले शिरमा राखेर काम गर्नेछु। बुवाले देखाउनु भएको बाटो र उज्यालो समाएर निष्ठा र इमान्दारपूर्वक काम गर्नेछु। धेरै धेरै
धन्यवाद।